15,000 खर्च गर्न पाउँछ, 15 रुपियाँ झिक्न परे तिमीलाई ज्वरो आउँछ। सकियो सम्पत्ति गिट्ठा भ्याकुर खाऊ, मोटरसाइकल बेच्यौ, घर पनि बेच्यौ।
तिमीसँगै खुसी थिएँ म त, कहिले खुसी हुम्ला र अब त अभागीमा किन जन्मिए।
दर्शकबिन, पछिल्लो समय आफूलाई गीत सङ्गीत निकै नै चर्चाको शिखरमा राख्न सफल भएका लोक तथा दोहोरी चर्चित गायक सुमान परेल र लोक तथा दोहोरी चर्चित गायिका रेनुका भट्टराई र लोक तथा दोहोरी चर्चित गायिका टीका सानुको पछिल्लो समयको केही युकेको जानकारी फलफ भिडियो लिएर हजुरमाथि उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकबिन, यस भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल भएका लोक तथा दोहोरी गायक तथा मोडल सुमान परेलले लोक तथा दोहोरी चर्चित गायिका टीका सानु र रेनुका भट्टराईले जानकारी दिएअनुसार सुमान र गायिका टीका सानु युकेमा पछिल्लो समय विभिन्न सहरमा विशेष साङ्गीतिक कार्यक्रममा आफूहरू उपस्थित हुन पाउँदा आफू निकै खुसी भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका टीका सानु र गायक सुमान परेलले जानकारी गराउनु भएको छ। पछिल्लो समय आफू र गायिका टीका सानु देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा आफूहरू उपस्थित हुँदै आएको र पछिल्लो समय गायिका टीका सानुसँग गाएको लाइभ दोहोरी मात्रै नभएर आफ्नो एल्बमको गीत पनि निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएर आफूहरूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएर आज आफू युकेको विभिन्न साङ्गीतिक कार्यक्रममा आउने अवसर मिलेको भन्दै लोक तथा दोहोरी चर्चित गायक सुमान परेलले जानकारी गराउनुभएको छ। पछिल्लो समयको निकै नै प्रतिभाशाली गायिका टीका सानुले नै पछिल्लो समय आफू र रेनुका भट्टराई र विभिन्न कलाकारहरूको साथमा आफूहरूले युकेमा निकै नै रमाइलो कार्यक्रममा उपस्थित हुने अवसर मिलेको र यति धेरै युकेवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको निकै नै माया र साथ मिलेको र आफूले गायिका रेनुका भट्टराई र आफूले गाएको विभिन्न एल्बमको गीतहरू आफूहरूको निकै नै दर्शक श्रोताहरू रोजाइमा पर्न सफल जानकारी गराउनुभएको छ। गायिका रेनुका भट्टराईले आफूले सुमान परेल आफ्नो सामाजिक सञ्जालमा नाम जोडिँदै आएको भए पनि पछिल्लो समय गायक सुमान परेलसँग आफूले गाएको विभिन्न लाइभ दोहोरी र एल्बमको गीत दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको लोक तथा दोहोरी चर्चित गायिका रेनुका भट्टराईले जानकारी गराउनुभएको छ। गायिका रेनुका भट्टराईले जानकारी दिएअनुसार सुमन र आफूले गाएको एल्बमको गीत पनि निकै नै उत्कृष्ट रहेको र युकेमा आफूहरूले स्टेज कार्यक्रमहरू सेयर गर्ने अवसर मिल्दा आफू निकै खुसी रहेको लोक तथा दोहोरी चर्चित गायिका रेनुका भट्टराईले जानकारी गराउनुभएको छ। आफ्नो साथी टीका सानु र सुमान परेल युकेमा आएको र आफू युकेमा लामो समयदेखि विभिन्न साङ्गीतिक कार्यक्रममा रहेको लोक तथा दोहोरी चर्चित गायिका रेनुका भट्टराईले जानकारी गराउनुभएको छ। टीका सानु र सुमानको साथमा आफूले पनि स्टेज कार्यक्रम सेयर गर्ने अवसर मिलेको र आफूहरूले निकै नै रमाइलो गरेर युकेवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूसँग कार्यक्रममा निकै नै रमाइलो गरेर कार्यक्रममा उपस्थित हुने अवसर मिलेको भन्दै गायिका रेनुका भट्टराईले जानकारी गराउनुभएको छ।